नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। भर्खरै हामी यो समय परमेश्वरको वचनलाई हेर्नेछौँ। हुन्छ, हामी निरन्तर रूपमा हामी पछिल्लो यी दिनहरूमा हामी एज्राको पुस्तकबाट हेरिरहेका छौँ भनेदेखि आज हामी एज्रा 9 अध्यायबाट हेर्नेछौँ। आज हुन्छ, यहाँहरू सबैजनाले पाइसक्नुभयो होला। म यहाँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, एज्राको प्रार्थना र पश्चात्ताप। जब यी सबै गरिसिद्ध्याए तब अगुवाहरूले म कहाँ आएर भने, इजरायलका मानिस पुजारीहरू र लेवीहरू समेतले छिमेकका मानिसहरू अर्थात् कनानी, हित्ती, परिज्जी, यबूसी, अम्मोनी, मोआबी, मिस्री र एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराहरूका निम्ति पत्नीहरू राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। जब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खस्टो च्याते र आफ्नो कपाल र दाह्री उखेले र वाक्क भइरहे। अनि निर्वासनमा गएकाहरूको यस दोषको कारण इजरायलका परमेश्वरका वचनदेखि डराउनेहरू सबै मेरो चारैतिर भएर जम्मा भए। म त्यहाँ बेलुकाका बलिदानको समयसम्म अवाक भइरहे। तब बेलुकीका बलिदानको समयमा म फाटेको पोसाक र खस्टोमा नै आफूलाई स्वयं होच्याएको अवस्थाबाट उठे। मैले घुँडा टेकेर परमप्रभु मेरा परमेश्वरतिर हात पसारी यसो भनेर प्रार्थना गरेँ, हे मेरा परमेश्वर, मेरो अनुहार तपाईँतिर उठाउन म साह्रै लज्जित र अपमानित भएको छु, किनभने हे मेरा परमेश्वर, हाम्रा पाप हाम्रो शिरभन्दा अग्ला भएका छन् र हाम्रो दोष आकाशसम्मै पुगेको छ। हाम्रा पुर्खाहरूका दिनदेखि आजको दिनसम्मै हाम्रो दोष अत्यन्तै ठुलो भएको छ। हाम्रो अधर्मले गर्दा हामीहरू र हाम्रा राजा र हाम्रा पुजारीहरूलाई विदेशी राजाहरूका हातमा मृत्यु, कैद, लुटपिट र ठुलो बेइज्जतको शिकार हुन परेको छ र हाम्रो वर्तमान दशा पनि यस्तै छ। तर अब परमप्रभु हाम्रा परमेश्वरले हाम्रा लागि केही बाँकी मानिसहरूलाई दिएर र हामीलाई आफ्नो पवित्र स्थानमा सुरक्षित स्थान दिएर हामीमाथि एक छिनको लागि कृपालु हुनुभएको छ र यसरी हाम्रा परमेश्वरले हाम्रा आँखामा ज्योति दिनुभएको छ र हाम्रो दासत्वमा केही आराम दिनुभएको छ। हामी दासहरू भए तापनि हाम्रो दासत्वको बन्धनमा हाम्रा परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। उहाँले फारसका राजाहरूका सामु हामीमाथि आफ्नो कृपा देखाउनु भएको छ। हामीले हाम्रा परमेश्वरको भवन पुनः मर्मत गर्न र त्यसका भत्केका भागलाई पुनर्निर्माण गर्न उहाँले हामीलाई जीवन प्रदान गर्नुभएको छ र यहुदा र यरूशलेममा रक्षाको निम्ति उहाँले एउटा पर्खाल दिनुभएको छ। अब हे हाम्रा परमेश्वर, यति भएपछि हामी के भनौँ? तपाईँले आफ्ना दास अगमवक्ताहरूद्वारा दिनुभएका आज्ञाहरूको अवहेलना हामीले गरेका छौँ। जब तपाईँले यसो भन्नुभएको थियो, तिमीहरूले अधिकार गर्नलाई प्रवेश गरिरहेको देश त्यसका मानिसहरूको दुष्टताले दूषित भएको छ। आफ्ना घिनलाग्दा चलनद्वारा ती अन्य जातिहरूले त्यस देशको कुना कुनासम्मै आफ्नो अशुद्धताले भरेका छन्। यसकारण तिमीहरूले आफ्ना छोरीहरूलाई उनीहरूका छोराहरूसित र तिमीहरूका छोराहरूलाई उनीहरूका छोरीहरूसित विवाह नगरिदिनु। तिमीहरूले उनीहरूसित मित्रताको सम्झौता राख्न नखोज्नु। यसरी तिमीहरू शक्तिशाली भएर त्यस देशका असल असल कुराहरूको भोग गर्नेछौ र तिमीहरूका सन्तानहरूलाई त्यो चिरस्थायी अधिकार हुनलाई छोडिराख्नेछौ। अब हाम्रा दुष्ट कामहरू र हाम्रा ठुलो दोषको कारण हामीले दुःख पाएका भए तापनि तपाईँ हाम्रा परमेश्वरले हामीलाई हाम्रा पाप अनुसार पाउनुपर्ने भन्दा कम दण्ड दिनुभएको छ र हामीलाई यस्तो बाँकी हिस्सा दिनुभएको छ कि के हामी फेरि तपाईँका आज्ञाहरू उल्लङ्घन गरेर यस्ता घिनलाग्दा चालमा चल्ने मानिसहरूसँग वैवाहिक सम्बन्ध जोडौँ? के तपाईँ हाम्रा निम्ति कुनै अवशेष नराखी नाश गर्नसम्म रिसाउनु हुने थिएन र? हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँ धर्मी हुनुहुन्छ। आज हामी अवशेषको रूपमा छोडिएका छौँ। हामी आफ्नो दोषमा तपाईँको सामु उपस्थित छौँ। यद्यपि हाम्रो दोषको कारण हामी मध्येको कोही पनि तपाईँको सामु टिक्न सक्दैनौँ। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यहाँनिर देख्दछौँ जब एज्रा अनि एज्राको पुस्तकलाई हेर्दै गर्दाखेरि जब हामीले पहिलो अनि अध्यायहरूमा 1 देखि 6 अध्यायमा हामी जब एरुबाबेलको नेतृत्वमा इजरायलीहरू जब बेबिलोनको अनि 70 वर्षको कैदपछि अथवा निर्वासनपछि फर्किएका छन्, त्यहाँनिर एरुबाबेलको नेतृत्वमा यरूशलेममा फर्केका यहुदीहरूले परमेश्वरको भवन पुनर्निर्माण अथवा परमेश्वरको मन्दिर पुनर्निर्माण गर्ने काम चाहिँ गर्नुभएको थियो। अनि जहाँनिर हामी देख्दछौँ मन्दिर एउटा अनि भौतिक संरचना भएको हुनाले त्यहाँनिर चाहिँ मान्छेहरूले भनौँ न मानिसहरूले मन्दिर भत्केको मन्दिरको अवशेषहरू देख्न सकिन्थ्यो है, जसलाई चाहिँ एउटा भौतिक स्वरूपमा भएको हुनाले त्यहाँनिर अनि लडेको, टुटेको, फुटेको, डढेको हामी देख्न सकिन्थ्यो र मानिसहरूले सजिलैसँग यो बिग्रेको छ भनेर थाहा पाउन सक्थ्यो र मर्मत पनि गर्यो। विभिन्न किसिमका अनि अप्ठ्याराहरू, शत्रुहरू अथवा बाधाहरू आए तापनि परमेश्वरले प्रत्येक समयमा परमेश्वरको साथमा भएको हुनाले मन्दिर पुनर्निर्माण काम सकिएको थियो। अनि त्यसै गरी जब एज्रा दोस्रो पल्टाको अनि दोस्रो चरणमा जब एज्रा अनि बेबिलोनबाट यरूशलेममा फर्के, हामीले 7 अध्यायदेखि हेर्दै गर्दाखेरि त्यहाँनिर एज्रा अनि फर्किनु भएको छ। एज्राको साथमा थुप्रै मानिसहरू पनि फर्किनु भयो। अनि त्यस पछाडि यहाँनिर हामी देख्दछौँ आज जब एरुबाबेलले मन्दिरको भग्न अवशेष मन्दिरलाई पुनर्निर्माण गर्नुभयो, परमेश्वरको भवनलाई मन्दिरलाई पुनर्निर्माण गर्नुभयो भनेदेखि अब एज्रा जब यरूशलेममा फर्किनु भयो, अब एज्राले चाहिँ मानिसको हृदय, भत्केको मानिसको हृदयलाई अथवा बिग्रेको मानिसलाई, बिग्रेको हृदयलाई चाहिँ मर्मत गर्नका लागि चाहिँ एज्रा यरूशलेममा फर्किनु भएको छ। यो परमेश्वरले एज्रालाई चाहिँ यसरी प्रयोग गर्नुभयो है। परमेश्वरले एरुबाबेललाई मन्दिर पुनर्निर्माणको लागि प्रयोग गर्नुभयो, एज्रालाई चाहिँ मानिस निर्माण गर्नका लागि, मानिसको हृदयलाई चाहिँ पुनर्निर्माण गर्नका लागि एज्रालाई चाहिँ परमेश्वरले यरूशलेममा फिर्ता ल्याउनु भएको हामी यहाँनिर देख्दछौँ। जब एकजना मानिसले है, जब एकजना मानिस चाहिँ कुनै एउटा कुलतमा फस्छ अथवा दुर्व्यसनीमा फस्छ, उसको जिन्दगी भनौँ न उसको जीवन चाहिँ एउटा अन्धकारमय जीवन जिउँछ, उसलाई चाहिँ सुधार्न चाहिँ आवश्यक थियो। जब ऊ सुधार्नका लागि जब अनि सुधार केन्द्रमा जान्छ अनि केही समय हप्ता भनौँ न केही महिना बसेर फेरि सुधार भएर फर्किन्छ। अनि फेरि फर्केपछि जब आफ्नो घरमा आफ्नो समाजमा फर्किन्छ फेरि पहिलाको जस्तै फेरि कुलतमा फस्छ। भनेदेखि अब त्यो अवस्थामा त्यस्तो नराम्रो लतमा फस्छ भने जस्तै यहाँनिर बेबिलोनको कैदबाट फर्केर आएका अनि इजरायलीहरू पनि फेरि पापमा फसेको हामी देख्दछौँ। यहाँनिर जब त्यही पाप गरेको कारणले गर्दाखेरि जब परमेश्वरले चाहिँ बेबिलोनको हातमा उनीहरूलाई 70 वर्षसम्म कैदी जीवन जिउनका लागि परमेश्वरले इजरायलीहरूलाई बेबिलोनको हातमा चाहिँ सुम्पिनु भएको थियो। जब उनीहरू चाहिँ अब सुधार हुँदै गयो, तब कैदी जीवन जिएर बेबिलोनीहरूको मुनि रहेर अधिकारमा रहेर जब उनीहरू काम गर्न थाले, त्यस पछाडि परमेश्वरलाई खोज्न थाले, भनौँ न एक हिसाबले उनीहरूले पाप गर्न छोडे। त्यस पछाडि उनीहरू फेरि आफ्नै देशमा परमेश्वरले ल्याउनु भयो। फेरि पनि के गर्नुभयो, त्यस पछाडि उनीहरू फेरि पापमा लाग्न थाले अनि पापी स्वभावमा अथवा पापी जीवन चाहिँ उनीहरूले जिउन लागे है। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर हामी पाउँदछौँ यसरी नै परमेश्वरको दृष्टिमा इजरायलीहरूले गरेको अनि घिनलाग्दो कामको बारेमा एज्रा कहाँ यो खबर आइपुग्यो। जब एज्रा चाहिँ पछि मात्र आइपुगेको छ, किनभने यहाँनिर बेबिलोनबाट पहिलो चरणमा चाहिँ यरूशलेममा फर्केका मानिसहरू एरुबाबेलको नेतृत्वमा फर्केका थिए। उनीहरूले मन्दिर पुनर्निर्माण गर्नुभयो अनि आफ्नो वासस्थानमा बस्नुभयो, बसोबास गर्नुभयो। त्यस पछाडि उनीहरूले परमेश्वरको मन्दिर त पुनर्निर्माण गर्नुभयो, तर त्यो समयमा इजरायलीहरूले आफ्नो परमेश्वरको भवन त निर्माण, भौतिक संरचना त निर्माण गर्नुभयो, तर आफ्नो हृदयलाई चाहिँ निर्माण गर्नु भएन। आफ्नो जीवन चाहिँ, आफ्नो स्वभाव चाहिँ, आफ्नो हृदय चाहिँ पापतिर चाहिँ फसिरहेको थियो है। त्यसकारण ती अब पापमा फसेका मानिसहरूलाई परमेश्वरको दृष्टिमा, परमेश्वरको नजिकतामा ल्याउनका लागि एज्रालाई परमेश्वरले बेबिलोनबाट अनि यरूशलेममा ल्याउनु भएको हामी पाउँदछौँ। अनि त्यो समयमा तिनीहरूले चाहिँ अन्य जातिसँग वैवाहिक सम्बन्ध अनि अन्तर्जातीय विवाहहरू राखेको हामी यहाँनिर देख्दछौँ। त्यस कारणले यो चाहिँ एउटा परमेश्वरको त्यो समयमा परमेश्वरको व्यवस्था बमोजिम अथवा व्यवस्थाको विरुद्धमा पाप गरिरहेका थिए। जब हामी यहाँनिर विशेष गरेर देख्दछौँ अनि सुगन्धित पापको पर्दाफासले चाहिँ हृदयभित्र पश्चाताप निम्त्याउनु पर्छ है। जस कारणले गर्दाखेरि आज हामी विशेष गरेर यी 9 अध्यायमा हामी दुईवटा कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि पहिलो कुरो चाहिँ हामी घृणापूर्ण पापको पर्दाफास है, घृणापूर्ण पापलाई हामी देख्दछौँ भनेदेखि अर्को दोस्रो कुरा चाहिँ के देख्दछौँ भने अनि हृदयभित्र पश्चाताप अथवा प्रार्थना, अनि पापको कारणले गर्दाखेरि प्रार्थना, एज्राको प्रार्थनालाई हामी यहाँनिर देख्न सक्दछौँ। अनि पहिलो कुरा चाहिँ हृदय घृणापूर्ण चाहिँ पापको पर्दाफास। अनि इजरायलीहरूले पाप गरिरहेका थिए, त्यो पापको पर्दाफास यहाँनिर एज्राले चाहिँ गरेको हामी देख्दछौँ है। 1 देखि 4 पदसम्म हामी यही कुराहरू देख्दछौँ। हृदयमा चाहिँ इजरायलीहरूको हृदयले जुन घृणापूर्ण पाप गरेको थियो त्यो पापलाई चाहिँ पर्दाफास भएको छ। समस्या के थियो भनेदेखि इजरायलीहरूमा त्यो समयमा समस्या के थियो भनेदेखि हामी 1 र 2 पदमा यो समस्यालाई, इजरायलीहरूको समस्यालाई देख्न सक्छौँ। उनीहरूको घृणापूर्ण पाप चाहिँ देख्न सक्छौँ। यहाँनिर विशेष गरेर जब यी सबै गरिसिद्ध्याए तब अगुवाहरूले म कहाँ आएर भने है। यहाँनिर जब हामी 8 अध्यायको अन्तमा त्यहाँनिर परमेश्वरको निम्ति त्यहाँनिर चाहिँ अनि बलिदानहरू चढाइसकेको थियो, बलिदानहरूको चाहिँ चढाइरहेको थियो। अनि यी सबै बलिदानी कामहरू सके पछाडि जब यी सबै गरिसिद्ध्याए तब अगुवाहरूले म कहाँ आएर भने, इजरायलका मानिस पुजारीहरू र लेबीहरू समेतले छिमेकका मानिसहरू अर्थात् कनानी, हित्ती, परिज्जी, यबुसी, अमोनी, मोआबी, मिस्री र एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराहरूका निम्ति पत्नीहरू राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। यो समस्या है, घिनलाग्दो पाप चाहिँ हामी यहाँनिर देख्दछौँ। जब परमेश्वरको वचनले अथवा परमेश्वरको व्यवस्था अनुसार चाहिँ यहाँनिर अनि इजरायलीहरूले, परमेश्वरको जनहरूले, पवित्र जातिहरू भनौँ, परमेश्वरका जनहरूले यहाँनिर चाहिँ के दिनु, यी केही बैरी मानिसहरूसँग चाहिँ विवाह गर्न मिल्दैन थियो। यो चाहिँ एउटा परमेश्वरको व्यवस्था थियो। त्यस कारणले गर्दा यहाँनिर इजरायलले के पाप गरे भन्दाखेरि अनि अन्य जातिहरूसँग अन्तर्विवाह गरेको हामी यहाँनिर पाउँदछौँ है। अनि यहाँनिर विशेष गरेर यसको दोष चाहिँ कसले चाहिँ राखेको छ, यसको दोष चाहिँ को छ भन्दाखेरि अन्य साधारण मानिसहरू मात्र होइन, यसको लागि दोष चाहिँ यसमा चाहिँ अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन् है। अगुवाहरू नै, अनि अगुवाहरू नै जसले चाहिँ सिकाउनु पर्थ्यो, जसले चाहिँ परमेश्वरको व्यवस्थालाई सिकाउनु पर्थ्यो, पालना गर्नु पर्थ्यो, तर सिकाउनु पर्ने अगुवाहरू नै अथवा नियम विधि व्यवस्था मान्नु पर्ने, सिकाउनु पर्ने अगुवाहरू नै, लेबीहरू नै, पुजारीहरू नै के भइदियो, अन्तर्विवाह आफ्नो लागि, आफ्नो छोराहरूको लागि र आफ्नो छोरीहरूको लागि चाहिँ अन्य जाति मानिसहरूसँग चाहिँ वैवाहिक सम्बन्ध गाँसिदिने है, वैवाहिक सम्बन्ध चाहिँ जोडिदिने, जोड्ने चाहिँ यो समस्या एउटा घृणापूर्ण समस्या हामी यहाँनिर देख्दछौँ है। अर्को कुरा के छ भन्दाखेरि जब यी समस्या देखे, जब यी पापहरू एज्रालाई सुनाए, एज्राले थाहा पाए, एज्राले देखे, अनि त्यसपछि एज्राको प्रतिक्रिया के हुन्छ त? एज्रा त एउटा परमेश्वरमा एउटा पोख्त मानिस थियो, व्यवस्थामा एउटा पोख्त मानिस थियो, व्यवस्था पालन गर्ने एउटा आज्ञाकारी व्यक्ति थियो, जस कारणले गर्दा एज्रालाई एकदम दुःख भयो है। आफ्ना जनहरूले अर्थात् परमेश्वरको जनहरूले यो प्रकारको पाप गरेको कारणले गर्दाखेरि अब यहाँनिर एज्राको चाहिँ प्रतिक्रिया हामी यहाँनिर देख्दछौँ। 3-4 पदमा हामी एज्राको प्रतिक्रियालाई हामी 3 पदमा देख्दछौँ। 3 पदमा जब एज्राले यो पापको कारण अथवा पापलाई सुने, देखे, थाहा पाए, त्यस पछाडि चाहिँ एज्राले चाहिँ कस्तो प्रतिक्रिया जनाए भन्दाखेरि, जब मैले यो सबै कुरा सुने तब आफ्नो पोसाक र खस्टो च्यातेर आफ्नो कपाल र दाह्री उखेले र वाक्क भइरहे। अब एज्राले चाहिँ अब यो कुराहरू सुनेर चाहिँ एकदम अनि गाह्रो भयो, अथवा एज्राले चाहिँ आफूलाई चाहिँ सम्हाल्न सकेन र उसले लगाएको वस्त्र चाहिँ यहाँनिर खस्टो चाहिँ च्यातेको हामी देख्दछौँ। उसले दारी कपाल चाहिँ खौरेको हामी यहाँनिर देख्दछौँ। यसरी परमेश्वरको मानिसहरूले परमेश्वरको वचन विरुद्ध अनि परमेश्वरको अनाज्ञाकारी जीवन जिएको कारणले गर्दाखेरि परमेश्वरको जनहरूलाई अनि दुःख आइपर्दछ। त्यस कारणले यहाँनिर एज्राले अनि परमेश्वरप्रति इजरायलीहरूको यो घृणापूर्ण पाप गरेको कारणले एज्रा चाहिँ शोकित भएको छ, दुखित भएको छ। अनि हामी यहाँनिर अर्को देख्दछौँ भनेदेखि यहाँनिर अनि निर्वासनमा गएकाहरूको यस दोषको कारण इजरायलका परमेश्वरका वचनदेखि डराउनेहरू सबै मेरा चारैतिर भएर जम्मा भए। म त्यहाँ बेलुकीका बलिदानको समयसम्म हक्क भइरहे। यहाँनिर चाहिँ अब केही मानिसहरूले यसरी पाप गरिरहे, तर त्यसको बिचमा पनि पाप नगर्ने मानिसहरू पनि थिए। यसको महत्त्व हामी यहाँनिर देख्न सक्छौँ। अनि कोही मानिसहरू चाहिँ पाप नगर्ने मानिसहरू थियो, जो पाप नगर्ने मानिसहरू थिए ती मानिसहरू चाहिँ एज्राको वरिपरि जम्मा भए है। यसरी चाहिँ हामी सबै मानिसहरू यहाँनिर इजरायलीहरू भन्दै गर्दाखेरि सबै इजरायलीहरूले यो प्रकारको पाप गरेको थिएन। अनि केही मानिसहरू अझै पापमा अथवा आज्ञाकारी जीवन जिउने मानिसहरू यहाँनिर हामी देख्न सक्छौँ है। जुन परमेश्वरको वचनलाई, परमेश्वरको व्यवस्थालाई मान्नुपर्छ, परमेश्वरको वचनलाई हामीले अनि मान्नुपर्छ, पालन गर्नुपर्छ भन्ने निर्वासनमा गएकाहरूमध्ये दोषको कारण इजरायलका परमेश्वरको वचनदेखि डराउने मानिसहरू पनि थिए है। परमेश्वरको वचनदेखि डराउने मानिसहरू चाहिँ अब एज्राको वरिपरि आए अथवा एज्रासँग चाहिँ भेट हुन आए। यसरी चाहिँ परमेश्वरको वचन भय र डरमा जिउने मानिसहरू पनि हामी यहाँनिर देख्न सकिन्छौँ है। त्यस कारणले यो प्रक्रियाले चाहिँ एज्राको पापप्रतिको संवेदनशीलता र हामी परिस्थितिको गम्भीरताप्रतिको उनको बुझाइलाई हामी प्रदर्शन गर्दछ है। यहाँनिर त एज्रा परमेश्वरको वचनप्रति र के इजरायलीहरू परमेश्वरको वचनप्रति डर मान्नेहरू, परमेश्वरको डर र भयमा जिउने मानिसहरू एज्रासँग एकसाथ भएको हामी देख्दछौँ। यो प्रतिक्रियाले चाहिँ के गर्दछ भनेदेखि इजरायलीहरूको जुन प्रकारले खुलेलाम अनि परमेश्वरको विरुद्धमा पाप गरिरहेका थिए, जुन पाप चाहिँ, जुन घृणापूर्ण पाप चाहिँ यहाँनिर एज्राकोले चाहिँ पर्दाफास गरेको छ है। अब यी मानिसहरूलाई, परमेश्वरको वचनदेखि नडराउने मानिसहरूलाई, परमेश्वरको आज्ञामा नजिउने मानिसहरूलाई एज्राले चाहिँ अब ती मानिसहरूलाई पुनर्निर्माण गर्नु छ है। यस्तै पापमा फँसेका मानिसहरूलाई एज्राले चाहिँ परमेश्वरप्रति, परमेश्वरतर्फ फर्काउनका लागि परमेश्वरले एज्रालाई यरूशलेममा ल्याउनु भयो है। आज यहाँबाट हामी के पाउँदछौँ भने इजरायलीहरूले परमेश्वरको डर नमानिकन, परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरी, परमेश्वरको वचनमा डर नमानिकन उनीहरूले अन्य जातिहरूसँग, विदेशी स्त्रीहरूसँग, विदेशी पुरुषहरूसँग अनि वैवाहिक सम्बन्ध गाँसिरहेको थियो। आज हाम्रो जीवनमा पनि परमेश्वरले देख्नुभएको छैन अथवा मानिसले देख्नुभएको छैन भनेर हामी आफ्नै भित्री गुप्तमा हामी पापहरू गरिरहेका हुन सक्छौँ है। त्यस कारणले गर्दा यी पापहरू मानिसले नदेखे तापनि परमेश्वरले हामीले गरेका पापहरू देख्नुहुन्छ। एक दिन हामीले गरेको पाप, हामीले अनि गुप्तमा गरेको पापलाई पनि परमेश्वरले एक दिन हाम्रो पापलाई देखाइदिनुहुन्छ। हाम्रो पापलाई, हामीले गरेको पापलाई चाहिँ परमेश्वरले पर्दाफास गरिदिनुहुन्छ है। त्यस कारणले गर्दाखेरि हामी मानिसले देखेको छैन, मानिसलाई थाहा छैन, फलानुले देख्दैन अथवा हाम्रो लिडरले देख्दैन, हाम्रो विश्वासीले थाहा छैन, विश्वासीले देखेको छैन भनेर हामी भित्री रूपमा हामी पाप गर्छौँ भने अथवा हामी फुर्सदमा पाप गर्छौँ भनेदेखि यसले चाहिँ अन्तमा के निम्त्याउँदछ भनेदेखि हृदयभित्र चाहिँ अथवा फुर्सदमा चाहिँ हामी पछुताउनु पर्ने हुन्छ है। त्यस कारणले गर्दा यहाँनिर इजरायलीहरूले एउटा घृणापूर्ण पाप गरिरहेको थियो, त्यो पापको पर्दाफास चाहिँ यहाँनिर कसले गरिदियो? एज्राले चाहिँ पर्दाफास अथवा परमेश्वरले चाहिँ पर्दाफास गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यो प्रकारको घृणापूर्ण पाप गरेको कारणले गर्दाखेरि जब एज्राले थाहा पाए, एज्राले आफ्नो वस्त्र अनि पोसाक र खस्टो चाहिँ च्याते, आफ्नो एज्राले चाहिँ यहाँनिर अनि आफ्नो कपाल र दारी उखेले अनि एज्रालाई चाहिँ एउटा शोकमा परिणत गरिदिए अथवा एज्रा चाहिँ एकदम दुखित भए। परमेश्वरको जनहरूले किन परमेश्वरको डरमा भयमा जीवन जिएन, किन उनीहरू चाहिँ अनाज्ञाकारी जीवन जिए भनेर चाहिँ एज्राले चाहिँ परमेश्वरप्रति एज्रा चाहिँ एकदम दुखित भए, लज्जित भए। अब म कसरी चाहिँ परमेश्वर सामु म कसरी जाउँ? यी मानिसहरू परमेश्वरले परमेश्वरको निम्ति चाहिँ कैदी जीवनबाट चाहिँ ल्याएको थियो, छुटकारा दिएको थियो। पुरानै स्वभावमा नफर्किउन् अथवा पापमा चाहिँ नफर्किउन् भनेर परमेश्वरले उद्धार गरेर ल्याउनु भयो, बेबिलोनको हातबाट चाहिँ उद्धार गरेर ल्याउनु भयो। तर पनि फेरि उनीहरू के पुरानै शैलीमा, जीवनशैलीमा फर्केको छ, पापमा फर्केको छ है। अनि जब हामी विश्वासी हुन्छौँ, हामी विश्वास गर्नुभन्दा अगाडि हामी जुन प्रकारको जीवन जिइरहेका थियौँ, जुन प्रकारले हामी अनि पाप गरिरहेका थियौँ, अब विश्वासी भइसके पछाडि हामी त्यो कुराहरूलाई त्याग्छौँ है, त्यो पापपूर्ण जीवनलाई हामी त्याग्छौँ। र केही विश्वासी हुँदै गर्दा केही समय मात्र हामी आफ्नो जीवनलाई अनुशासित जीवन अथवा पापपूर्ण जीवन अथवा भनौँ न हामी आज्ञाकारी जीवन जिइरहेका छौँ र फेरि हामी पुरानै स्वभावमा फर्किएका त छैनौँ भन्ने यसले हामीलाई चुनौती दिँदछ है। त्यस कारणले गर्दाखेरि यी इजरायलीहरूको जुन पापको कारणले गर्दा यहाँनिर अब यो सबै कुराहरू थाहा पाइसकेपछि एज्राले चाहिँ अब हामी यहाँनिर देख्दछौँ एज्राको प्रार्थना अथवा हृदयभित्र पश्चातापको प्रार्थना हामी यहाँनिर देख्दछौँ। अनि 5 पददेखि 15 पदसम्म एज्राको हृदयभित्र प्रार्थना अथवा पश्चातापको प्रार्थना हामी यहाँनिर देख्दछौँ। जब हामी पाप गर्छौँ, जब हामी पाप गरेको महसुस गर्छौँ, त्यस पछाडि अब हामी परमेश्वरमा हामी पश्चाताप गर्नुपर्छ, हामी प्रार्थना गर्नुपर्छ है। त्यसरी नै एज्राले पनि यहाँनिर परमेश्वरसँग एउटा पश्चाताप गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। 5 पदमा, तब बेलुकीका बलिदानको समयमा म फाटेको पोसाक र खस्टोमा नै आफूलाई स्वयं होच्याएको अवस्थाबाट उठे। एज्राले चाहिँ आफैले चाहिँ होच्याए, म चाहिँ केही पनि होइन, परमेश्वरको निम्ति म चाहिँ केही पनि होइन, म चाहिँ परमेश्वरको लागि चाहिँ एकदम तल छु, होच्याएको छु भनेर एज्राले चाहिँ आफैले आफूलाई होच्याएको छ। त्यही अवस्थामा नै एज्राले चाहिँ यहाँनिर अवस्थाबाट उठे, मैले घुँडा टेकेर परमप्रभु मेरा परमेश्वरतिर हात पसारी यसो भनेर प्रार्थना गरे है। एज्राले चाहिँ अब आफ्ना मानिसहरूको कारणले, पापको कारणले गर्दाखेरि एज्राले परमेश्वरसँग प्रार्थना गर्नुभयो। मेरा परमेश्वर, हे मेरा परमेश्वर, मेरो अनुहार तपाईँतिर उठाउन म साह्रै लज्जित र अपमानित भएको छु, किनभने हे मेरा परमेश्वर, हाम्रा पाप हाम्रो शिरभन्दा अग्लो भएका छन् र हाम्रो दोष आकाशसम्मै पुगेको छ। यतिसम्म पाप गरेको छ कि इजरायलीहरूले आफ्नो एकदमै अनगिन्ती पापहरू गरेको छ। त्यस कारणले एज्राले चाहिँ परमेश्वरतर्फ बातचित गर्न, परमेश्वरको सामु शिर उठाउन पनि लज्जित महसुस गरेको छ। यहाँनिर यति धेरै पाप हामी यहाँनिर देख्दछौँ, किनभने हे परमेश्वर, हाम्रा पाप हाम्रो शिरभन्दा अग्लो भएका छन् र हाम्रो दोष चाहिँ आकाशसम्म पुगेको छ। यति धेरै दोष, यति धेरै पाप चाहिँ इजरायलीहरूले गरेको थियो। इजरायलीहरू त यरूशलेममा ल्याउनुको कारण चाहिँ अब परमेश्वरको सेवा गर्नुपर्छ, अब परमेश्वरको महिमा गर्नुपर्छ भनेर चाहिँ यरूशलेममा फर्काएको थियो, ल्याएको थियो। तर इजरायलीहरूले के गर्यो, त्यो समय अथवा त्यो वचन, परमेश्वरको त्यो वचनलाई चाहिँ केही समयसम्म मात्रै राख्यो र त्यस पछाडि उनीहरू परमेश्वरको वचनलाई बिर्से र उनीहरू फेरि पापमय स्वभावमा नै जिउन थाले। जुन पाप गरेको कारणले गर्दाखेरि नै उनीहरू बेबिलोनको दासत्वमा परेको थियो र पछि परमेश्वरले छुटकारा दिनुभयो र फेरि पनि त्यही पाप चाहिँ गरिरहेको हामी यहाँनिर देख्दछौँ। यहाँनिर चाहिँ एज्राको विलाप अथवा प्रार्थना, पश्चातापको प्रार्थना एज्राले चाहिँ स्वीकार गरेको छ। हो, हामीले पाप गरेका छौँ, हाम्रा मानिसहरूले पाप गरेका छौँ, हामी दोषी हौँ भने चाहिँ एज्राले चाहिँ के गर्नुभयो, स्वीकार गर्नुभयो। हामीले यति धेरै पाप गरेका छौँ कि हाम्रो शिरभन्दा अग्लो पाप गरेका छौँ, हाम्रो दोष यति धेरै छ, हामी यति धेरै दोषी छौँ कि आकाशसम्मै पुगेको छ, हाम्रो दोष चाहिँ आकाशसम्मै पुगेको छ। यो चाहिँ एज्राले चाहिँ स्वीकार गर्नुभयो। आज हामीले पनि पाप गरिरहेका छौँ भनेदेखि हामी परमेश्वरको सामु पश्चातापी जीवन जिउनु छ। हामीले परमेश्वरमा चाहिँ हाम्रो पापलाई चाहिँ स्वीकार गर्नुपर्छ। यदि हामीले पश्चाताप गर्छौँ तर पापलाई स्वीकार गर्दैनौँ, फलानाले मलाई यो पाप गर्न लगाएको, फलानाले मलाई यो काम गर्न लगाएको हो भने अरूलाई दोष लगाएर आफू बचाउने हिसाबले हामी पश्चाताप गरिरहेका छौँ भने त्यो साँचो पश्चाताप होइन।
हो, मैले पाप गरेको छु, मेरा मानिसहरूले पाप गरेका छौँ, हामीले पाप गरेका छौँ भनेर जब हामी स्वीकार गर्छौँ, आफ्नो पापलाई, आफ्नो दोषलाई हामी स्वीकार गर्छौँ र पश्चात्ताप गर्छौँ, प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो पश्चात्ताप सुन्नुहुन्छ र हामीलाई हाम्रो पापको कारण अथवा हाम्रो पाप चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्छ। यसरी चाहिँ एज्राको विलापलाई हामी यहाँनिर देख्दछौँ। हाम्रा पुर्खाहरूका दिनदेखि आजको दिनसम्म हाम्रो दोष अत्यन्तै ठुलो भएको छ। हाम्रो अधर्मले गर्दा हामीहरू र हाम्रा राजा र हाम्रा पुजारीहरूलाई विदेशी राजाहरूको हातमा मृत्यु, कैद, लुटपाट र ठुलो बेइज्जतको शिकार हुन परेको छ र हाम्रो वर्तमान दशा पनि यस्तै छ। त्यस कारणले गर्दाखेरि एज्राको समयमा मात्र होइन, यो इतिहासको कुरा मात्र होइन, आज तपाईँ र मेरो बिचमा, आज तपाईँ र मेरो अहिलेको वर्तमान समयमा पनि यस्तै किसिमका अनि पापहरू भइरहेको हामी पाउँदछौँ। यस्तो प्रकारको जीवन जिइरहेको हामी पाउँदछौँ। तसर्थ आज हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा यो प्रकारको विश्वासी जीवनमा यो प्रकारको पापहरू भइरहेको छ भनेदेखि हामी पूर्ण रूपमा आफ्नो पापलाई स्वीकार गर्दै हामी परमेश्वरमा चाहिँ प्रार्थना गर्नुपर्छ अथवा पश्चात्ताप चाहिँ गर्नुपर्छ, विलाप गर्नुपर्छ है। अनि अर्को कुरा के पाउँदछौँ भने परमेश्वरको वचनलाई चाहिँ सम्झनुपर्छ। जब हामी पश्चात्ताप, पहिलो कुरा त हामी जब पाप गर्छौँ, जब हामीले पाप गरेका हुन्छौँ, परमेश्वरको डरमा हामी जिएको हुँदैन र पाप गर्छौँ। त्यस पछाडि जब हामीले आफूले पाप गरेको छ भनेर हामी महसुस गर्छौँ र हामीले आफ्नो पापलाई स्वीकार गरेर हामी पश्चात्ताप गर्छौँ, प्रार्थना गर्छौँ। त्यस पछाडि अब हामीले के सम्झिनुपर्छ? हामीले आफ्नो पापलाई स्वीकार गर्छौँ, प्रार्थना गर्छौँ, पश्चात्ताप गर्छौँ भनेदेखि अब त्यसपछि हामीले के सम्झिनु पर्यो? परमेश्वरको वचनलाई चाहिँ सम्झिनुपर्छ। परमेश्वरको वचनलाई सम्झिनुपर्छ। तर अब हाम्रा परमप्रभु हाम्रो परमेश्वरले हाम्रो लागि केही बाँकी मानिसहरूले दिएर हामीलाई आफ्नो पवित्र स्थानमा सुरक्षित स्थान दिएर हामीमाथि एकछिनको लागि कृपालु हुनुभएको छ। यसरी चाहिँ परमेश्वरले केही बाँकी रहेका मानिसहरू अर्थात् पाप नगरेका अथवा त्यहाँनिर अन्य जाति बाहिरी विदेशी मानिसहरूसँग, स्त्री पुरुषहरूसँग आफ्नो विवाह सम्बन्ध नराखेका, वैवाहिक सम्बन्ध नराखेका केही बाँकी मानिसहरू अथवा परमेश्वरको डर र भयमा जिउने केही बाँकी रहेका मानिसहरूलाई अनि त्यहाँनिर सुरक्षित स्थानमा चाहिँ ल्याउनु भयो अथवा पाप नगर्नका लागि पापबाट चाहिँ परमेश्वरले जोगाउनु भयो। अनि ती मानिसहरूलाई चाहिँ परमेश्वरले के दिनुभयो? कृपालु हुनुभयो। ती मानिसहरूको बिचमा परमेश्वर कृपालु हुनुभयो, परमेश्वर चाहिँ दयालु हुनुभयो। अनि त्यस कारणले गर्दा उनीहरूले परमेश्वरको वचन सम्झेर नै उनीहरू पापमा नफसेको छ अथवा उनीहरू पाप गर्नदेखि चाहिँ अलग भएको छ। उनीहरूले परमेश्वरको वचन सुने र परमेश्वरको वचनलाई याद गरे, परमेश्वरको वचनलाई सम्झे, मैले पाप गर्नु हुँदैन, यो व्यवस्था विरुद्धमा हो भनेर जब हामी आफूलाई परमेश्वरको वचनसँग हामी तुलना गर्छौँ अथवा परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्छौँ र परमेश्वरको वचनलाई सम्झिन्छौँ भनेदेखि हाम्रो पाप गर्नका लागि अगाडि बढेको पाइलाहरू पनि रोक्छौँ, हामी त्यो काम गर्नबाट हामी पछि हट्छौँ है। त्यस कारणले हामीले परमेश्वरको वचनलाई चाहिँ हामीले सम्झाउनु पर्छ। र यसरी चाहिँ ती पाप अनि परमेश्वरको वचनलाई सम्झिनेहरू र परमेश्वरको वचनलाई चाहिँ मनन गर्नेहरू, पालन गर्नेहरूको बिचमा चाहिँ के गर्नुभयो? परमेश्वरले ज्योति दिनुभयो, परमेश्वरले कृपा गर्नुभयो। अनि त्यस कारणले उनीहरूको बिचमा चाहिँ अब आफ्नो कृपा देखाउनु भएको छ। हामीले हाम्रा परमेश्वरको भवन पुनर्मर्मत गर्न र त्यहाँका भत्केका भागलाई पुनर्निर्माण गर्न उहाँले हामीलाई जीवन प्रदान गर्नुभएको छ र यहुदा र यरूशलेममा रक्षा गर्ने निम्ति उहाँले एउटा पर्खाल दिनुभएको छ। यसरी चाहिँ सुरक्षा चाहिँ परमेश्वरले दिनुहुन्छ। जब हामी परमेश्वरको वचनलाई सम्झिन्छौँ र परमेश्वरको भयमा जिउँछौँ र परमेश्वरले हामीलाई, उहाँले हामीलाई कृपा गर्नुहुन्छ, उहाँले हामीलाई ज्योति दिनुहुन्छ, उहाँले हामीलाई सुरक्षित राख्नुहुन्छ। त्यस कारणले गर्दा आज हामी परमेश्वरको वचनलाई सम्झनु पर्ने देखिन्छ है। यहाँनिर हामी त्यसै गरी यहाँनिर अशुद्धताले भरिएका अनि पापले भरिएका मानिसहरूलाई पुनर्निर्माण गर्नका लागि जसरी अघिल्लो समयमा परमेश्वरको योजना यरूशलेममा फर्केका मानिसहरूले परमेश्वरको भवन मन्दिर चाहिँ पुनर्निर्माण गर्नु थियो, त्यो काम पुनर्निर्माण गरे। त्यो भौतिक रूपमा भौतिक संरचना भएको हुनाले त्यहाँनिर प्रयोग हुने सरसामानहरू कसरी गर्नुपर्ने त्यो सबै कुराहरू चाहिँ हामीले देख्न सकिन्थ्यो। भनेदेखि यहाँनिर चाहिँ मानिसको हृदय चाहिँ टुटेको छ, मानिसको हृदय चाहिँ निर्माण गर्नु छ अथवा मानिसलाई बनाउनु छ है। भत्केको हृदयलाई अथवा पापमा फसेको मानिसलाई अब उजागर गर्नु छ। एज्राको लागि एउटा चुनौतीको विषय छ। को मानिस बिग्रेको छ, को मानिस बिग्रेको छैन, त्यो हामी सजिलैसँग बाहिरी स्वरूप हेरेर हामी थाहा पाउन सक्दैनौँ, थाहा गर्न सक्दैनौँ। एरुवाबेलको पालोमा एरुवाबेलले मन्दिर भत्केको थियो, त्यहाँनिर गाह्रो भत्केको थियो, त्यहाँनिर ढुङ्गाहरू फुटेको थियो, त्यहाँनिर जलेको थियो, त्यो सजिलै देख्न सकिन्थ्यो। त्यो निर्माण गर्नका लागि एउटा बाहिरी स्वरूप निर्माण गर्नका लागि देखिन्थ्यो र सजिलो थियो। तर मानिस निर्माण गर्नका लागि चाहिँ गाह्रो छ अथवा मानिस बिग्रेको थाहा पाउन चाहिँ गाह्रो छ। त्यस कारणले गर्दा यहाँनिर जब एज्राले यी सबै कुराहरू मानिस बिग्रेको, कुन कुन मानिस बिग्रिरहेको छ, कुन मानिस अझ बिग्रन बाँकी छ, कुन मानिस चाहिँ ठिक छ, त्यो कुरा चाहिँ एज्राले जब थाहा पाए त्यस पछाडि परमेश्वरसँग एउटा प्रार्थना गर्नुभयो। अझै बिग्रेकाहरूलाई परमेश्वरले मर्मत गर्नका लागि अथवा मानिसहरूलाई बचाउनका लागि र नबिग्रेकाहरूलाई सुरक्षित स्थानमा राख्नका लागि परमेश्वरसँग एज्राले प्रार्थना गर्नुभएको हामी यहाँनिर देख्दछौँ। अनि अर्को कुरा हामी के देख्दछौँ भनेदेखि जब हामी पश्चाताप गर्छौँ, प्रार्थना गर्छौँ, अनि उहाँसँग चाहिँ हामी दयाको लागि हामी याचना गर्नुपर्ने हामी देख्दछौँ। जब हामी 13 देखि 15 पदसम्म यही कुराहरू पाउँदछौँ। हामी दयाको लागि परमेश्वरले अब हाम्रो जीवनमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, अथवा परमेश्वरले जब हामी पश्चाताप गर्छौँ, परमेश्वरले चाहिँ अब हामीलाई दया गरेको हामी चाहन्छौँ, परमेश्वरले अब हामीलाई प्रेम गरेको हामी चाहन्छौँ। जब हामी पापमा थियो, हामी आफ्नो पापलाई महसुस गऱ्यौँ, हामीले आफ्नो मण्डलीको पापमा, आफ्नो समाजको पापको निम्ति हामी जब महसुस गऱ्यौँ, हामी विलाप गऱ्यौँ, हामीले स्वीकार गर्छौँ, अनि त्यस पछाडि हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरको वचनलाई सम्झिन्छौँ र परमेश्वरको डर र भयमा जिउँछौँ, आज्ञाकारी जीवन जिउँछौँ। अब यो सबै कुराहरू हुँदै गर्दाखेरि अबको प्रक्रिया भनेको परमेश्वरले हाम्रो जीवनमा दया गरेको हामी चाहन्छौँ, परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुभएको हामी चाहन्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर एज्राले पनि त्यही चाहनुभयो। अब हाम्रा दुष्ट कामहरू र हाम्रा ठुलो दोषको कारण हामीले दुःख पाएका भए तापनि तपाईँ हाम्रा परमेश्वरले हामीलाई हाम्रा पाप अनुसार पाउनु पर्ने भन्दा कम दण्ड दिनुभएको छ र हामीलाई यस्तो बाँकी हिस्सा दिनुभएको छ। यहाँनिर मानिसहरूले धेरै पाप गरेको थियो, तर पापको दण्ड जति पाउनु पर्ने थियो त्यति दिनु भएन। परमेश्वरले थोरै मात्र चाहिँ दिनुभयो, अथवा पाप गरेको भन्दा कम मात्रामा चाहिँ दण्ड दिनुभएको हामी यहाँनिर देख्दछौँ कि हामी फेरि तपाईँका आज्ञाहरू उल्लङ्घन गरेर यस्ता घिनलाग्दा चालमा चल्ने मानिसहरूसँग वैवाहिक सम्बन्ध जोडौँ। यहाँनिर चाहिँ अब परमेश्वरसँग जब हामी फेरि पुनर्मिलन हुन्छौँ, जब परमेश्वरले हाम्रो तोडेको हृदयलाई, टुटेको हृदयलाई, पापीनो हृदयलाई परमेश्वरले हामीलाई फेरि अनि असल बनाउनुहुन्छ, फेरि हामी त्यही पुरानो शैलीमा अथवा पुरानो ढाँचामा हामीले आफ्नो जीवनलाई चाहिँ जिउनु हुँदैन। यसरी चाहिँ आजको वचनले जब एज्राले त्यो समयमा इजरायलका मानिसहरू, यरूशलेमका मानिसहरू यो प्रकारको एउटा पापमा फसेको मानिसहरूलाई, एउटा घिनलाग्दो पाप गरेका मानिसहरूलाई पनि परमेश्वरको सामु ल्याउनु भएको छ र त्यो पापको कारण, पाप गरेको कारण अथवा आफ्नो पापलाई, आफ्नो मानिसहरूको पापलाई स्वीकार गर्नुभएको छ, प्रार्थना गर्नुभयो, पश्चाताप गर्नुभयो र परमेश्वरको वचनलाई सम्झिनुभयो, परमेश्वरको वचनलाई याद गर्नुभयो र परमेश्वरको आज्ञाकारी जीवन जिउनका लागि एज्राले अब मानिसहरूलाई निर्माण गर्दै हुनुहुन्छ। आजको वचनले हामीले के सिकाउँदछ भने हामी सुगन्धित पाप अथवा हामी राम्रो अथवा हामीले त्यो पाप गर्नका लागि एउटा राम्रो थियो, सम्झौता गर्नलाई एउटा सजिलो थियो। अब हामीले पनि अन्य जातिहरूसँग विवाह गर्न पायौँ भनेर त्यो समयको इजरायल एउटा खुसी, अब हाम्रो सम्बन्ध विस्तारित भयो, अथवा हामीले पनि अब विदेशीहरूसँग विवाह गर्न पायौँ, अथवा हाम्रो छोरी चेली, हाम्रो छोराले पनि बाहिरी विदेशी मानिसहरूसँग विवाह गर्न पाएकोमा उनीहरू एकदम खुसियाली थियो। तर यो खुसी परमेश्वरको विपरीत थियो, यो खुसी परमेश्वरको लागि उपयुक्त थिएन। परमेश्वरको वचन विपरीत उनीहरूले यो अनैतिक अनि भनौँ न एक हिसाबले अनि सम्बन्धहरू गाँसिरहेको थियो। यो परमेश्वरको व्यवस्था विपरीत थियो, परमेश्वरको निम्ति यो एउटा पाप थियो, व्यवस्था विपरीत थियो। त्यस कारणले गर्दाखेरि उनीहरू पापमा रमाइरहेका थियो, एउटा आनन्दित लिइरहेको थियो। तर यो पापको पर्दाफासको कारणले उनीहरू हृदयभित्र पश्चाताप निम्त्याउनु पुगेको हामी पाउँदछौँ। आजको वचनले हामीलाई सिकाउन खोज्नु भएको, सन्देश दिन लाग्नु भएको शिक्षा चाहिँ के छ भने आज्ञाकारिताको महत्त्व। आज्ञाकारी हाम्रो लागि कति महत्त्व छ है। परमेश्वरको आज्ञाहरू मनमानी छैन है। परमेश्वरको आज्ञाहरू हामीले बनाएको हाम्रो विधान, हाम्रो नियमहरू जस्तो होइन है। परमेश्वरको आज्ञाकारिताको महत्त्व धेरै छ है। परमेश्वरको आज्ञाहरू मनमानी छैन, तिनीहरू हाम्रो भलाइको लागि हुन् है। परमेश्वरको आज्ञा चाहिँ हाम्रो लागि भलाइको लागि हो र उहाँको चरित्रलाई प्रतिबिम्बित गर्दछ। उहाँको चरित्र कस्तो छ भन्ने कुराहरू आज हाम्रो जीवनबाट चाहिँ प्रस्तुत हुनुपर्छ है। उहाँको आज्ञा चाहिँ उहाँको चरित्र झल्काउने जीवन जिउनको लागि हो, हाम्रो भलाइको लागि हो। अनि अर्को कुरा चाहिँ पापको प्रभाव। जब हामी पाप गर्छौँ, जब एकजनाले पाप गर्छौँ, एकजनाले पाप गर्ने व्यक्तिले त त्यो आफ्नो पापको ज्याला पाउने नै भयो, तर आफ्नो एकजना व्यक्तिले अब मैले पाप गरेर मेरो लागि मात्र नभइकन अथवा मेरो त्यो पापको प्रभाव चाहिँ मेरो जीवनमा मात्र नभइकन अरू वरिपरिका मानिसहरूलाई, आफ्ना मानिसहरूलाई पनि त्यो पापले चाहिँ प्रभाव पार्छ है। त्यस कारणले इजरायलीहरूले त्यहाँनिर पाप गरे हो, जो जतिले पाप गरे उसको अनि पापको ज्याला निश्चित छ, तर पनि एज्रालाई र अरू मानिसहरूले चाहिँ त्यो पापको प्रभाव परेको छ। किन एज्राले चाहिँ दुखित हुनु पर्यो? किन एज्राले पश्चाताप गर्नु पर्यो? किन परमेश्वरसँग हार गुहार माग्नु पर्यो, प्रार्थना गर्नु पर्यो? किनभने त्यो अघिल्लो पुस्ताका मानिसहरूले पाप गरेको थियो, त्यो पापको प्रभाव चाहिँ, परिणाम चाहिँ अरू समुदाय, अरू व्यक्तिहरूलाई पनि प्रभाव परेको थियो है। यहाँनिर पापको परिणाम व्यक्ति र समुदाय दुवैको लागि हुन्छ है। किनभने त्यहाँनिर मानिसहरूले पाप गरिरहेका थिए, पाप गर्ने व्यक्तिहरूलाई मात्र त्यसको परिणाम होइन कि त्यहाँको समुदायले नै पापको परिणाम चाहिँ भोग्नु परिरहेको थियो है। त्यस कारणले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा आज्ञाकारिताको महत्त्व, पापको प्रभाव चाहिँ हामीले बुझ्नु पर्यो। अर्को चाहिँ हामीले के बुझ्नु पर्यो भने चाहिँ परमेश्वरको दया र अनुग्रह पनि हामीले बुझ्नु पर्यो। परमेश्वरले अब पाप गर्यो भन्दैमा परमेश्वरले पापको ज्याला दिनु त हुन्छ नै, तर कति दिनुहुन्छ? परमेश्वर दया र अनुग्रही परमेश्वर पनि हुनुहुन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। पापको बिचमा पनि परमेश्वरले उहाँतिर फर्कनेहरूलाई क्षमा र पुनर्स्थापना प्रदान गर्नुहुन्छ। उहाँ पापको ज्याला मृत्यु नै अथवा पापको ज्याला दिनै हुन्छ भन्ने पनि हुनुहुन्न। उहाँ दयालु पनि हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। उहाँले पापको बिचमा पनि उहाँसँग फर्किनेहरूलाई, उहाँ कहाँ फेरि फर्किनेहरूलाई उहाँले क्षमा र पुनर्स्थापना गर्नुहुन्छ। अनि यहाँनिर अर्को कुरा चाहिँ के पाउनुपर्छ भने जब हामी विश्वासी हौँ, जब हामी एउटा नेतृत्व गर्छौँ, जब हामी एउटा अगुवाको भूमिकामा रहन्छौँ, जब हामी एउटा अभिभावकताको भूमिकामा रहन्छौँ भनेदेखि हाम्रो भूमिका पनि त्यहाँनिर सामेल हुनु पर्यो। हाम्रो भूमिका के हुनु पर्यो? मानिसहरूलाई, पाप गर्ने मानिसहरूलाई अथवा नबुझ्ने मानिसहरूलाई, आज्ञाकारिताको जीवन जिउने मानिसहरूलाई उनीहरूलाई सम्झाएर बुझाएर उहाँहरूलाई चाहिँ परमेश्वरको सँग अथवा परमेश्वर कहाँ फर्काउने भूमिका आज तपाईँ हामी सम्पूर्ण मानिसहरू, सम्पूर्ण विश्वासीहरूको हो है। परमेश्वरको वचन चिनेर गल्ती गर्नेहरू र नचिनेर गल्ती गर्नेहरूलाई दुवैलाई चाहिँ हामीले परमेश्वर कहाँ ल्याउनु चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो, भूमिका हो। अर्को कुरा प्रार्थनाको शक्ति हामीले यहाँनिर देख्न सक्छौँ। जब इजरायलीहरूले पाप गरे, प्रार्थना गरेन, उनीहरूले आफ्नो पापलाई स्वीकार गरेन, उनीहरू पापमा चाहिँ लागिरहे। जब एज्राले यो महसुस गरे, एज्राले पापको स्वीकार गरे, प्रार्थना गरे, अनि त्यस पछाडि प्रार्थना, पश्चात्ताप र परमेश्वरको इच्छा खोज्ने एक महत्त्वपूर्ण भाग हो। प्रार्थना चाहिँ अथवा पश्चात्ताप चाहिँ परमेश्वरको इच्छा खोज्ने एउटा महत्त्वपूर्ण भाग हो। त्यस कारणले प्रार्थनाको शक्ति ठुलो छ, प्रार्थना आवश्यक छ, प्रार्थना महत्त्वपूर्ण छ। आजको वचनले हामीलाई यही कुराहरू सिकाउँदछ कि पापपूर्ण अथवा एउटा घृणापूर्ण पापको चाहिँ जब हामी पाप गर्छौँ त्यो पाप एक दिन हामी गुप्तमा गरे तापनि, एक्लो रहेर पाप गरे तापनि एक दिन त्यो पाप चाहिँ पर्दाफास हुन्छ अथवा त्यो पाप चाहिँ बाहिर आउँछ। परमेश्वरले देख्नुहुन्छ, मानिसले देख्नुहुन्न होला, मानिसको अगाडि हामी लुक्न सक्छौँ होला, तर परमेश्वरको अगाडि हामी लुक्न सक्दैनौँ। त्यो हामीले गरेको पाप चाहिँ पर्दाफास हुन्छ अथवा बाहिर आउँछ। अनि त्यस पछाडि जब हामी पाप गर्छौँ भनेदेखि हामीले त्यो महसुस गर्छौँ, परमेश्वरको वचनलाई हामी सम्झन्छौँ, त्यसपछि हाम्रो पश्चात्ताप हामीमा हुनुपर्छ है। आजको वचनले हामीले यही कुराहरू सम्झना गराउँछ कि आज तपाईँ र मेरो जीवन परमेश्वर कहाँ छ कि छैन, परमेश्वरतर्फ हाम्रो हृदय फर्केको छ कि छैन। र हृदय हाम्रो जीवन, आज हाम्रो जीवन परमेश्वर कहाँ फर्केको छ, परमेश्वरसँग जिएको छ भनेदेखि कुनै मानिस परमेश्वरदेखि अलग जीवन जिइरहेको छौँ भनेदेखि ती मानिसहरूलाई फेरि परमेश्वर कहाँ ल्याउने जिम्मा तपाईँ र मेरो हो। र परमेश्वरको अनाज्ञाकारी जीवन जिइरहेका छौँ भनेदेखि अब परमेश्वरको वचनलाई याद गरेर, परमेश्वरको वचनलाई सम्झेर, उहाँको वचनमा डर रहेर फेरि हामी परमेश्वर कहाँ फर्किनु हो र हामी प्रार्थना गर्नु हो। यी सबै कुराहरू आजको वचनले, आजको यही एज्रा 9 अध्यायले चाहिँ आज हामीलाई यही कुराहरू बताउँदछ कि हामी इतिहासमा यो समयमा हेर्दै गर्दाखेरि एज्राको प्रार्थना र पश्चातापलाई हामी देख्दछौँ। आज हाम्रो प्रार्थना पश्चाताप पनि आवश्यक छ अनि महत्त्वपूर्ण छ। त्यस कारणले आजको वचनले हामीलाई यही उत्साह दिन्छ, आजको वचनले हामीलाई यही चुनौती दिन्छ कि हामी कुन जीवनशैली जिइरहेका छौँ, हामी परमेश्वरदेखि अलग भइरहेका छौँ कि परमेश्वरसँग हामी नजिकको जीवन, नजिकतामा हामी जिइरहेका छौँ। आज हामीले यही चुनौती दिँदछ। आज हामीले आफैले मनन गर्नुपर्ने कुरा छ। यी सबै कुराहरू चाहिँ परमेश्वरमा सम्भव छ। हामीलाई जसरी परमेश्वरले बनाउनु भयो त्यसै गरी परमेश्वरले आजको दिन पनि परमेश्वरले हाम्रो रेखदेख गर्दै हुनुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले हाम्रो जीवन पापमा जिएको होइन कि हाम्रो जीवन चाहिँ धार्मिकतामा जिएको परमेश्वर चाहनुहुन्छ र धार्मिकताको मार्गमा आज परमेश्वरले हामीलाई डोर्याउँदै हुनुहुन्छ। आमेन।
आमेन।
हुन्छ।